फेरि सडकमा उत्रने भएका छन्, अर्थात् नेपाल शिक्षक महासंघले फेरि आन्दोलन गर्ने तयारी गरिरहेको छ। यसै सन्दर्भमा आज हामीसँग कुरा गर्न नेपाल शिक्षक महासंघका सह अध्यक्ष नानुमाया पराजुली हुनुहुन्छ। हजुर म्याम, यो शिक्षक महासंघले फेरि आन्दोलन गर्ने तयारी गरिरहेको छ, खासमा यो आन्दोलन चाहिँ के को लागि?
अब यस्तो छ, अब नेपाल शिक्षक महासङ्घले जो विगतदेखि जो 75 सालमा पनि आन्दोलन गर्यो र त्यति बेला यो आम शिक्षक कर्मचारीहरूका शैक्षिक र पेसागत मुद्दाहरूलाई उठान गरेर 75मा आन्दोलन गर्यो।
हजुर
आन्दोलन गरिसके पछाडि 30 बुँदे सहमति गर्यो र त्यसपछि फेरि ती सहमतिहरू कार्यान्वयन भएनन् र केही कार्यान्वयन भए, केही चाहिँ आंशिक रूपमा कार्यान्वयन भयो र धेरै चाहिँ बाँकी रहे र फेरि चाहिँ 78मा आन्दोलन गर्यो।
हजुर
आन्दोलन गरेपछि नेपाल सरकार र नेपाल शिक्षक महासङ्घले 51 बुँदे चाहिँ सहमति गर्यो र त्यो 51 बुँदे सहमतिलाई कार्यान्वयन हुने गरी यो सङ्घीय शिक्षा ऐन जारी गर्नु पर्यो भनेर 80 सालमा फेरि हामीले आन्दोलन गऱ्यौँ।
हजुर हजुर
80 सालमा पनि विगतको सहमति कार्यान्वयन हुने गरी चाहिँ आन्दोलन गऱ्यौँ। 80को आन्दोलन पनि 6 बुँदे सहमति भयो र फेरि हामीले 81-82मा लामो आन्दोलन गऱ्यौँ। चरणबद्ध आन्दोलन 89 दिन गऱ्यौँ र काठमाडौँ केन्द्रित सडक आन्दोलन चाहिँ 29 दिन गऱ्यौँ।
हजुर
त्यो त्यति बेला चाहिँ के थियो भने विगतमा गरेको सहमतिलाई कार्यान्वयन हुने गरी विद्यालय, विद्यार्थी, शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन जारी गरियोस् भनेर एक सूत्रीय माग राखेर हामीले आन्दोलन गरेका थियौँ।
हजुर।
र त्यो आन्दोलन पनि के भयो त भन्दा 29 दिन आन्दोलन गऱ्यौँ। 82 वैशाख 17 गते चाहिँ नेपाल सरकारसँग त्यो शिक्षा ऐन जारी गर्ने अवधि तोकेर नेपाल सरकार मन्त्री परिषदले एउटा 9 बुँदे चाहिँ निर्णय गर्यो र त्यो 9 बुँदे निर्णय गरिसके पछाडि त्यो 29 दिने आन्दोलन चाहिँ हामीले स्थगन गऱ्यौँ।
जस्तो हजुरहरूले पटक पटक आन्दोलन गरिरहनु भएको छ, सरकारले कार्यान्वयन गर्छु भनेर सहमति पनि गर्छ, त्यसपछि फेरि शिक्षक आन्दोलन रोकिन्छ, फेरि कार्यान्वयन हुँदैन, फेरि चाहिँ आन्दोलन सुरु हुन्छ। जस्तो सरकारले चाहिँ यो तपाईँहरूको आन्दोलन चाहिँ किन नसुनेको?
अब यस्तो छ क्या, हामी अब यो राज्यले विभिन्न प्रकारका शिक्षक कर्मचारीहरू नियुक्ति गर्ने भर्ती गरेको त राज्यले नै हो, नेपाल शिक्षक महासङ्घले होइन।
हजुर,
र विभिन्न थरीका शिक्षक कर्मचारी त्यो समस्या हल गर्ने गरेर हामीले यो शिक्षा ऐन चाहिँ जारी गर्नु पर्यो, जो कि अब 72 सालको संविधान अहिले एक दशक बितिसक्यो, तर शिक्षा ऐन चाहिँ 2028 सालकै छ र त्यसमा चाहिँ आम शिक्षक कर्मचारीका चाहिँ पेसागत र शैक्षिक मुद्दाहरू विगतको सहमति हुने गरेर चाहिँ शिक्षा ऐन आउनु पर्यो भनेर जुन आन्दोलन गर्दै गर्दा त्यो आन्दोलन त शिक्षा ऐन त सरकारले आफै जारी गर्नुपर्ने हो, तर शिक्षकहरूले आन्दोलन गरेर सडकबाट शिक्षा ऐन माग्नुपर्ने अवस्था यो चाहिँ के हो त भन्दा विडम्बना हो। र अहिले पनि हामीले यसपटक पनि के छ त भन्दा विगतमा गरेको सहमति कार्यान्वयन हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्नु पर्यो एउटा। र अर्को फेरि के छ त भन्दा हामीलाई लागेको गत वर्ष 81-82मा ऐतिहासिक आन्दोलन गऱ्यौँ। त्यो आन्दोलन विद्यार्थी, शिक्षक, आम अभिभावक र त्यसपछि शैक्षिक सरोकारवाला व्यक्तित्वहरू सबै जानकार हुनुहुन्छ। र त्यसपछि अहिले पछाडि नयाँ सरकार झन्डै झन्डै दुई तिहाईको सरकार बन्यो र यो सरकार बनिसके पछाडि त आम शिक्षक कर्मचारीले के अपेक्षा गरेको थियो भने विगतको जुन नेपाल सरकार र शिक्षक महासङ्घसँग भएको सहमति यो सरकारले पक्कै पनि पुरा गर्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क थियौँ।
जस्तो मैले यहाँनिर रोकेँ हजुरलाई, तर सरकारले त तयारी त गर्दै होला नि त। जस्तो अहिले विद्यार्थीको भविष्य नै बिगार्ने रणनीतिमा हो तपाईँहरू?
त्यस्तो होइन। अहिले के छ त भन्दा अहिले 2083 असार 25 गते शिक्षा नियमावलीको 10औं संशोधन जारी भयो र त्यो जारी भइसके पछाडि झन् कस्तो भयो त भने शिक्षकको सरुवाको चाहिँ प्रबन्ध चाहिँ कस्तो आयो भने असाध्यै जटिल अव्यवहारिक चाहिँ सरुवा प्रबन्ध चाहिँ आयो।
हजुर
त्यसमा अब विद्यालय व्यवस्थापन समितिको अधिकार कटौती भएको छ, प्रधानाध्यापकको अधिकार कटौती भएको छ, होइन। झन् त्यो के भयो त भन्दा अहिले त यो शिक्षा नियमावलीको 10औं संशोधनले ती आम शिक्षक कर्मचारीको चाहिँ समस्या हल गर्ने गरी आउला, जो अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरू हुनुहुन्छ। हामीले विगतदेखि कुरो उठायौँ, जो इसिडी विद्यालय कर्मचारी, राहत, अस्थायी करार हैन, साबिक उच्च मावि, शिक्षण सिकाइ अनुदान हैन,
मैले ठ्याक्कै यहाँनिर यो इसिडी लगायतको यो तल्लो तहका जुन शिक्षकहरू छ, जस्तो सरकारले त तिमीहरू पहिला पढ त्यसपछि इक्जाम दिएर पास भएर आऊ भनिरहेको छ नि त।
यस्तो छ, उहाँहरू त पढिसकेर शैक्षिक योग्यताको प्रमाणपत्र हासिल गरेर त्यसपछि त जागिर खानु भएको छ हैन। त्यसमा शैक्षिक योग्यताको प्रमाणपत्र नभएको त जागिरमै जानु भएको छैन त हैन।
हजुर
र त्यो पनि के हो त भन्दा अहिलेको जुन तलब वृद्धि भयो नि, यो 83 आर्थिक वर्ष 83-84 को तलब वृद्धि हुँदै गर्दा त्यो न्यून चाहिँ वेतनका कर्मचारी, इसिडी विद्यालय कर्मचारी र शिक्षण सिकाइ अनुदानको तलब वृद्धि पनि भएको छैन, महँगी भत्ता पनि दिएको छैन हैन।
हजुर
र अहिले पछिल्लो समयमा त फेरि के छ भने अस्तिको नेपाल सरकार अर्थ मन्त्रालय महालेखा परीक्षकको कार्यालयबाट चाहिँ जुन जारी गरेको परिपत्रमा त्यो प्रोत्साहन भत्ता भन्ने कुरो शिक्षकलाई पनि नभएको, शिक्षक पनि छुटेको त्यस्तो चाहिँ आइराखेको छ। त्यसले आम शिक्षक कर्मचारीहरूलाई तरङ्गित बनाएको छ हैन। र त्यसपछि के छ त भन्दा अहिले त झन् अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूको चाहिँ उचित व्यवस्थापन भनेको छौँ हामीले, त्यो व्यवस्थापन पनि छैन हैन। अब चाहिँ कतिपय स्थानीय तहहरूले 20औं वर्ष जागिर खाएका शिक्षकहरूलाई अहिले असक्षम भनेर उहाँहरूलाई बर्खास्त गरेका छ।
हजुर, सरकारले किन त्यस्तो गर्यो?
त्यही त अब यो सरकारले किन यस्तो गर्यो, यही कुरा चाहिँ हामीलाई चित्त बुझेन। अब यसको विकल्प के त?
हजुर,
हिजो हामीले 29 दिनको आन्दोलन गर्दै गर्दा अहिले जुन त यो वर्तमान सरकारको शिक्षा तथा खेलकुद मन्त्री हैन माननीय सस्मित पोखरेलज्यू त हाम्रो आन्दोलनको असाध्यै नजिक काठमाडौँ महानगरपालिकाको शिक्षा हेर्ने जिम्मा लिएको थिएँ भनेर उहाँहरूको चाहिँ अभिव्यक्ति हामीले सुनिराखेका थियौँ हैन। उहाँहरू नजिक हुनुहुन्थ्यो। ल तत्कालीन सरकारले, विगतको सरकारले त समस्या हल गरेन हैन, हल भएन ल हैन। त्यही पनि हामीहरू के थियो त भन्दा शिक्षा नियमावली के अरे शिक्षा ऐनको चाहिँ शिक्षा विधेयकको चाहिँ जो चाहिँ हामीले चाहिँ संशोधन प्रस्ताव गरिराखेका थिए, त्यसमा छलफल भएको थियो। समिति उपसमितिमा चाहिँ थुप्रै छलफल भएर भाद्रको चाहिँ 26 गते प्रतिनिधि सभामा चाहिँ छलफल हुने अवस्थामा थियो।
तपाईँहरूलाई यो सरकारसँग अपेक्षा छ? अपेक्षा छ सरकारसँग?
अब अपेक्षा त हामीले अहिले मैले भने अहिले विगतका सरकारहरू मिलिजुलीको सरकार थियो होइन, तर अहिलेको सरकार के छ त भन्दा झन्डै 2/3 सरकार, 182 सिट ल्याएको सरकार होइन। र यसले चाहिँ के थियो त भने फेरि के छ त भने अहिलेको यो भनौँ न अब चाहिँ आम चाहिँ अब चाहिँ समस्याहरूलाई हल गर्छौँ भनेर हामीले उहाँहरूका अभिव्यक्तिहरू पनि हामीले पाएको थियौँ र हामीले अहिले पनि के गरेका थियौँ भन्दा आम शिक्षक कर्मचारीहरूले अपेक्षा गरिराखेका थियौँ, पक्कै पनि के हुन्छ समस्या हल हुन्छ, शिक्षा क्षेत्रका समस्या हल हुन्छ भन्ने कुरा चाहिँ हामीले अपेक्षा गरेका थियौँ।
तपाईँहरूले सरकारसँग वार्ता नगरी आन्दोलनको घोषणा गर्नुभयो।
अब यस्तो हो, वार्ता के का लागि? वार्ता त हामीले विगतको सरकारहरूसँग थुप्रै वार्ता गऱ्यौँ, थुप्रै सहमति गऱ्यौँ। यो सहमति
अघि भर्खर हजुरले भन्नुभयो सरकारसँग अपेक्षा छ भनेपछि त पहिलो चरणमा त सरकारसँग वार्ता हुन्छ होला नि त।
होइन, वार्ता भन्दाखेरि पनि हामीले अहिले सरकारलाई यो अहिले तत्कालीन जो शिक्षा नियमावलीको दशौं संशोधनबाट पैदा भएका जटिलताहरू, जो सरुवाको प्रबन्ध छ होइन, विद्यालय व्यवस्थापन समिति प्रहरको चाहिँ अधिकार कमजोर बनाइएको छ, अनि इसिडी विद्यालय कर्मचारी शिक्षण सिकाइका चाहिँ शिक्षकहरूको चाहिँ यो चाहिँ अहिलेको चाहिँ महँगी भत्ता बढेको तलब चाहिँ दिएको छैन होइन, अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूको चाहिँ उचित व्यवस्थापनको बारेमा हामी शिक्षा मन्त्रीज्यूलाई एउटा ध्यानाकर्षण पत्र हामी बुझाउँछौँ हामी। र त्यस पछाडि हामी के गर्छौँ त भन्दा शिक्षा ऐनमा सम्बोधन भएर आउने कुराहरूलाई पनि हामी दुईटा माग राखेर मागको क्याटेगोराइज गर्छौँ, तत्काल चाहिँ हल गर्ने कुराहरू र शिक्षा ऐनबाट चाहिँ हल गर्ने कुराहरूलाई राखेर हामी शिक्षा मन्त्रीज्यूलाई एउटा चाहिँ ध्यानाकर्षण पत्र बुझाउँदैछौँ। र त्यो बुझाइसके पछाडि हामीले नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले तेस्रो राष्ट्रिय परिषद सम्पन्न गरेको छ अस्ति 16 र 17 गते। त्यो परिषदले आन्दोलन चाहिँ भदौ महिनाबाट सुरु गर्ने भनेर चाहिँ निर्णय गरेको छ।
हजुर,
र त्यो आन्दोलनको मोडालिटी बनाउनको लागि चाहिँ विस्तारित कार्यालय टिमलाई चाहिँ जिम्मा दिएको छ।
जस्तो शिक्षकहरूलाई पहिलेदेखि नै एउटा यो राजनीतिक दलले परिचालित गरेको भन्ने ट्याग लाग्छ, तपाईँहरू राजनीतिक दलबाट परिचालित हो?
यस्तो हो, मैले यो प्रश्न हजुरलाई नै सोध्न गएको खोजेँ, यदि राजनीतिक दलबाट हामी परिचालित भएको भए 75मा पनि एउटा राजनीतिक दलको सरकार थियो, 78मा पनि एउटा राजनीतिक दलको सरकार थियो, 80मा पनि राजनीतिक दलको सरकार थियो र 81-82मा नि एउटा राजनीतिक दलको सरकार थियो। हामीले त्यति लामो आन्दोलन गऱ्यौँ होइन, सुदूरपश्चिमबाट र यता कोशीको ताप्लेजुङबाट लाखौँ रुपियाँ खर्च गरेर शिक्षक कर्मचारीहरू सडकमा महिनौ दिन बस्नुभयो। यदि हामी राजनीतिक दलबाट परिचालित भएको भए हाम्रा माग मुद्दाहरू हल हुनुपर्ने नि त, किन हल भएन? यो हामीलाई लगाएको लान्छना मात्रै हो। हामी
जस्तो तपाईँहरूको यो जुन भदौमा आन्दोलन गर्ने घोषणा गर्नुभएको छ, यो निर्णायक आन्दोलन हो कि पहिलाकै सरकारले, अघि हजुरले भन्नुभयो पहिलेकै सरकारले हामीसँग पटक पटक सहमति गर्यो, त्यसलाई कार्यान्वयनमा ल्याएन भनेर, यो कसरी अगाडि बढ्छ?
यस्तो हो, आन्दोलन निर्णायक भन्ने कुरा त यो महासङ्घको त्यो अधिकार क्षेत्रभित्र छैन, किनभने हामी आन्दोलनकारी हौँ होइन, हामी माग राख्ने हौँ, त्यसको पुरा गर्ने भनेको सरकारले हो। अब जस्तो हामीले 81-82को आन्दोलन पनि निर्णायक भनेका थियौँ, हामी शिक्षा ऐन लिएर जाने हौँ भनेका थियौँ। सरकारको जिम्मेवार व्यक्तिबाट पनि तपाईँहरू शिक्षा ऐन लिन यति धेरै किन आउनु भएको होइन, तपाईँहरूलाई हामी के गरिदिन्छौँ त भन्दा हुलाक मार्फत पठाइदिन्छौँ अथवा इमेल गरिदिन्छौँ पनि भन्नुभएको थियो होइन।
हजुर
तर त्यो चाहिँ के भयो त भन्दा त्यसमा पनि तत्कालीन सरकारले पनि आन्दोलनको मर्म भावना बुझेन, आम शिक्षक कर्मचारीहरूको भावनाप्रति कुठाराघात भयो त हामीले अनुभूति गरेका छौँ।
हजुर
र अहिले पनि के हो त भन्दा हाम्रो आन्दोलनकारीको तर्फबाट त हामी निर्णायक आन्दोलन हो, तर सरकारले जो कि शिक्षा क्षेत्रका बौद्धिक जमातहरू हिजो पनि चाहिँ 29 दिनसम्म सडकमा राख्दा यो सरकारलाई त अन्तर्राष्ट्रिय रूपमै ब्याजित भएछ भन्छौँ हामी। र अहिलेको सरकारले आफ्नो इज्जत कसरी धान्ने हो भन्ने कुरा सरकारको चाहिँ हातमा रह्यो।
हजुर, तपाईँले अघिदेखि सरकारले गरेन सरकारले गरेन भनिरहनु भएको छ, तपाईँहरू सरकारी तलब खाने अनि सरकारलाई पनि धम्क्याउने?
हजुर, यस्तो धम्की होइन नि, धम्की होइन, सरकारी तलब त खायौँ। त्यो इसिडीमा पढाउने टिचर जसले साना चाहिँ बालबालिकाहरूको एउटा आमाले गर्ने चाहिँ स्याहार जस्तै गरेर चाहिँ त्यो बच्चालाई सिकाउनुपर्छ, पढाउनुपर्छ।
हजुर
तर उहाँहरूको पारिश्रमिक कति छ त भन्दा अन्तर्राष्ट्रिय श्रम ऐन अन्तर्गत अहिले कति छ, 19,500 छ न्यूनतम पारिश्रमिक, त्यति पनि उहाँको छैन। त्यो विद्यालय कर्मचारी बिहान चाहिँ 8 बजेबाट बेलुका 6 बजेसम्म उसले चाहिँ विद्यालयका चाहिँ सरसफाइदेखि लिएर हरेक काम गर्नुपर्छ। उसको तलब अहिले सरकारले जम्मा 10,000 रुपियाँ दिएको छ होइन।
हजुर
हामीले त के हुनु पर्यो त भन्दा काम अनुसारको पारिश्रमिक पाउनु पर्यो भन्ने हो के। हामी सरकारको तलब खाएका छौँ, पारिश्रमिक खाएका छौँ भने अन्यायमा परेको कुरालाई बोल्नै नपाउने हो र होइन। तर के हो त भन्दा उसको काम अनुसारको पारिश्रमिक पाउनु पर्यो भन्ने हो।